नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो टुलिप फ्लावरको डिजाइन लिएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा हेण्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनुहोला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनुहोला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुन साथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। र प्रतिभा हेण्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। मैले यसमा दुईवटा कलर, यो व्हाइट र पिंकको बनाएको छु। हजुरले आफूलाई मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। यो डिजाइन मैले सजिलो तरिकाले सिकाउने प्रयास चाहिँ गरेको छु। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। मैले व्हाइट कलरको बनाइसकेको छु। अहिले चाहिँ म पिंकमा बनाउँछु। यो ग्रीनको लागि हामीलाई पातको लागि चाहियो। अब त्यसै गरेर हामीलाई दुई थरीको तार चाहिन्छ, एउटा पातको लागि र एउटा यो जुन हाम्रो डाँठ छ त्यसको लागि। यो डाँठ र पातको लागि दुई थरीको तार चाहिन्छ। अनि त्यसै गरी हामीलाई ग्लु चाहिन्छ। ग्लु गन छ भने तपाईले गनमा युज गर्न सक्नुहुन्छ, यदि ग्लु गन छैन भने चाहिँ लाइटरबाट हामीले गराउनु पर्ने हुन्छ। र आजको डिजाइनको लागि मैले योमा 3 mm को क्रुस लिएको छु। कस्तो मधुरो आयो, 3 mm को क्रुस लिएको छु। र यसको साथसाथै हामीलाई यो जुन यो फ्लावर छ यसमा राख्नको लागि थोरै हामीलाई फाइबर, तपाईसँग फाइबर छ भने फाइबर युज गर्न सक्नुहुन्छ, यदि फाइबर छैन भने मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु, धागोहरू पनि राख्न सक्नुहुन्छ। यसमा आफूलाई मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। मैले भने यो पिङ्क कलरमा बनाउँदैछु। सुरुमा त हामी अरूमा हामीले नट गराउँथ्यौँ, तर योमा चाहिँ हामी म्याजिक रिङ बनाउँछौँ। यसरी लिने, एक सिक्री लिएर यसमा हामी 7 घर लिन्छौँ। सिङ्गल क्रोसेट 7वटा, एउटा भयो, दुईवटा, 3, 4, 5, 6, 7। अब यसलाई हामी यसरी बिस्तारै तानेर टाइट गराउने यसरी, र यसलाई जोइन्ट गरिदिनु। यसरी जोइन्ट गर्ने, एक सिक्री लिने। अब यसमा प्रत्येकमा हामीले दुई दुईवटा गराएर 14वटा गराउने, सिङ्गल क्रोसेट नै गर्दै जाने हो। यसमा टोटल 14वटा गराउँदै जाने, दुईवटा प्रत्येकमा हामी दुई दुईवटा गराउँदै जान्छौँ। यसरी 14वटा भयो। योमा हामी लगेर जोड दिन्छौँ। अब फेरि एक सिक्री लिनु, यसरी जोडेको ठाउँमा तपाईले स्टिच मार्कर राखिदिनु, जसले गर्दा हाम्रो यहाँनिर जोइनिङ हो भनेर थाहा हुन्छ। अब फेरि हामी एक घर बुन्छौँ, एक घरमा फेरि दुईवटा घर बनाउँछौँ। एक भयो, दुई, फेरि एक घर बुन्ने, फेरि अर्कोमा दुई घर बनाउने। यसरी हामीले 21वटा बनाउँछौँ, टोटल 21वटा।
यसरी हामीले 21वटा बनायो। यो जोइनिङमा आयो, यो जोइनिङलाई पनि हामी लगेर यसरी फेरि जोइन्ट गर्छौँ। यो जुन जोइन्ट गरेको छ त्यसलाई चाहिँ तपाईले नगर्नु होला, हाम्रो यस्तो टाइट भयो। अनि यसलाई चाहिँ यसरी गराउने, यसलाई चाहिँ नगर्ने, फेरि एक सिक्री लिनु। अब दुई घर बुनेर फेरि हामी एक घर बढाउँछौँ। दुई घर बुनेर एक घर बढाउने। यहाँनिर हामीले स्टिच मार्कर राख्दैनौँ, फेरि दुई घर बुन्ने, फेरि अब यसमा दुई घर बनाउने। यसरी नै टोटल 28वटा गराएर हामीले यो लाइन पनि पुरा गर्ने। हाम्रो योमा 28वटा भयो। अब यसमा लगेर जोड दिनु, यसरी जोड दिनु। अब हाम्रो यो पुरा भयो। अब यो 28वटा जति घर छ हाम्रो यो घरमा हामी कुनै घर बढाउँदैनौँ, जति छ त्यसलाई नै हामी बुन्दै जान्छौँ। प्रत्येकमा यसरी बुन्दै जाने, यसरी बुन्दै जाने हामी। मैले चाहिँ यसमा 14 लाइन बनाएको छु। अहिलेसम्म हाम्रो 1 2 3 4 लाइन भइसक्यो। यो हाम्रो पाँचौं लाइन हो। यसरी नै मैले 14 लाइनसम्म पुरा गर्छु। तपाईले योभन्दा ठुलो साइजको बनाउनुहुन्छ भने 14 लाइन बनाउनु, यदि त्योभन्दा सानो चाहिँ त्यति राम्रो देख्दैन, तपाईले 14 लाइनभन्दा कम चाहिँ नबनाउनु। यो चाहिँ मैले फोपलाई धागो, यो नर्मल फोपलाई धागो हो। तपाईले अर्को धागोहरू जस्तो स्वेटरहरू बुन्ने धागोहरू लिनुहुन्छ भने चाहिँ त्योमा चाहिँ हामीले घर पनि कम राख्छौँ र यसको जुन हामीले साइज छ यो बुन्दै जाने त्यो पनि कम गराउँछौँ। तर यो फोपलाई धागो हो भने र यो क्रुसको 3 mm को क्रुस हो भने चाहिँ तपाईले यही साइजमा पनि गराउन सक्नुहुन्छ। तर साइज अनुसार तपाईलाई कुन साइजको चाहिन्छ त्यो अनुसार बनाउन सक्नुहुन्छ। मैले चाहिँ योमा 14 लाइनको बनाउँछु अनि त्यसपछि हामी यसलाई जोइन्ट गर्छौँ। त्योभन्दा अगाडि हामी यो चाहिँ पुरा गर्छौँ। यो 14 लाइन पुरा गरेर हजुरहरूलाई देखाउँछु म। अब कुनै पनि घर हामी बढाउँदैनौँ, हाम्रो यो यत्तिकै बुन्दै जाने। योभन्दा अगाडि म एक दुई लाइन फेरि बुनेर देखाउँछु कस्तो खालको बन्छ, अनि त्यहीलाई हामी 14 लाइनसम्म बनाउँछौँ। यसरी 1 2 3 4 5 6 7, यो आठौँ लाइन भयो हुन्छ। अब यो सँगै अब हामीले टोटल 14 लाइनसम्म बनाउनु पर्ने हुन्छ। यो हाम्रो आठौँ लाइन भयो। हामीले कुनै पनि घर बढाइराखेको छैन, हामीले 28 घरसम्म चाहिँ बढायो। त्यसपछि चाहिँ हामी यसरी नै बुन्दै जान्छौँ। हाम्रो यो यस्तो खालको हुँदै गइराखेको छ। अब हामी यसलाई 14 लाइनसम्म यसरी नै बुन्दै जान्छौँ, कुनै पनि घर नबढाएर यसरी बुन्दै जाने, सिङ्गल क्रोसेट गर्दै जाने। यसरी हामी सिङ्गल क्रोसेट गर्दै लास्ट लाइनमा आइसक्यो। अब यसलाई निकाल्दिनौँ र हाम्रो यो जोइन्टमा लगेर फेरि यसलाई जोइन गरिदिनु यसरी। अब यो हाम्रो अलिकति धागो राखेर चुडाइदिनु। अब हामी यसमा फाइबर राख्छौँ र सिलाउँछौँ। यस्तो गराएर यसरी सिलाउँछौँ। त्योभन्दा अगाडि फाइबर राख्ने। मैले अगाडि पनि भने यदि तपाईसँग फाइबर छैन भने तपाईले यसमा धागोहरू पनि राख्न सक्नुहुन्छ। हामी यति राख्छौँ। अब यसमा सिलाउँछौँ।
अब यसलाई हामी सिलाउँछौँ यसरी यहाँदेखि लगेर बीचमा यसरी सिलाइदिने। अब फेरि हामीले यता पनि यसलाई यसरी घुमाइदिन र यो धागोलाई यसरी भित्र लैदिन, यस योलाई यसरी भित्र ल्याइदिनु र यो बचेको धागोलाई चाहिँ हामी चुडाइदिन्छौँ। यो धागोलाई चाहिँ काटिदिने। हाम्रो यो फ्लावर चाहिँ रेडी भयो। अब हामी यसको लागि पात बनाउँछौँ। यो जुन पात छ यो बनाउँछौँ। त्यसको लागि हामीलाई यो कलरको धागो ग्रिन कलरको र मसिनो तार चाहिन्छ। मसिनो तार। सुरुमा त हामी यसमा नट बनाउँछौँ, यसरी नट बनाउने। त्यसपछि हामी यसमा टोटल 20 सिक्री लिने। 1 2 3 4 5 6 19 20। 20 सिक्री ल्याइसकेपछि फेरि हामी एक सिक्री लिएर प्रत्येकमा हामी योमा 20वटा, अब हामीले 20वटा सिङ्गल क्रोसेट गर्दै जाने, प्रत्येकमा यसरी सिङ्गल क्रोसेट गर्दै जाने। अब यसलाई हामी सिलाउँछौँ यसरी यहाँदेखि लगेर बीचमा यसरी सिलाइदिने। अब फेरि हामीले यता पनि यसलाई यसरी घुमाइदिन र यो धागोलाई यसरी भित्र लैदिन, यस योलाई यसरी भित्र ल्याइदिनु र यो बचेको धागोलाई चाहिँ हामी चुडाइदिन्छौँ। यो धागोलाई चाहिँ काटिदिने। हाम्रो यो फ्लावर चाहिँ रेडी भयो। अब हामी यसको लागि पात बनाउँछौँ। यो जुन पात छ यो बनाउँछौँ। त्यसको लागि हामीलाई यो कलरको धागो ग्रिन कलरको र मसिनो तार चाहिन्छ।
मसिनो तार। सुरुमा त हामी यसमा नट बनाउँछौँ, यसरी नट बनाउने। त्यसपछि हामी यसमा टोटल 20 सिक्री लिने, 1 2 3 4 5 6 19 20। 20 सिक्री ल्याइसकेपछि फेरि हामी एक सिक्री लिएर प्रत्येकमा हामी योमा 20वटा, अब हामीले 20वटा सिङ्गल क्रोसेट गर्दै जाने, प्रत्येकमा यसरी सिङ्गल क्रोसेट गर्दै जाने। यसरी हामी लास्टमा आयो। अब हामी यो तार राख्छौँ यसरी, यसलाई अलिकति बङ्गाइदिनु, जसले गर्दा हामीलाई बुन्नलाई चाहिँ सजिलो हुन्छ। हामीले चाहिँ यो बिचमा पार्नु पर्ने हुन्छ। यसलाई अब हामी योबाट यसरी सिङ्गल क्रोसेट गर्ने, सुरुको सिङ्गल क्रोसेट गर्ने, त्यसपछि हाफ डबल क्रोसेट देखिराखेको छ योमा, यसरी तारबाट यसरी हाफ डबल क्रोसेट, त्यसपछि प्रत्येकमा हामीले योमा डबल क्रोसेट गर्दै जाने, 16वटा डबल क्रोसेट गर्दै जाने। 1 भयो, 2 3 4, यसरी 16वटा डबल क्रोसेट गर्ने। पहिला 15 भयो, योसँग 16वटा गराइसकेपछि फेरि हामी एउटा हाफ डबल क्रोसेट गर्छौँ, फेरि सिङ्गल क्रोसेट। र हामीले जुन यसमा सिङ्गल क्रोसेट गर्दै गएर यो तार राख्नुभन्दा अगाडि एउटा सिक्री लिएर हामीले सिङ्गल क्रोसेट गरेको थियो, त्यसमा फेरि हामी यसमा एक सिक्री एउटा सिङ्गल क्रोसेट गराउने सुरुमा यसरी सिङ्गल क्रोसेट, 1 2 सिक्री, फेरि सरी योमा सुरुमा हामी यो सिङ्गल क्रोसेट गरिसकेपछि 2 सिक्री लिन्छौँ, त्यसपछि योमा सिङ्गल क्रोसेट गर्छौँ। एउटा मात्र धागो आयो कि टाइट भएको छ, अनि यसरी सिङ्गल क्रोसेट गर्ने, फेरि 2 सिक्री लिने यसरी। अब फेरि हामीले जुन यहाँ अगाडि गरेको छ एउटा सिङ्गल क्रोसेट, एउटा डबल हाफ क्रोसेट र त्यसपछि 16वटा डबल क्रोसेट हो, त्यसलाई नै हामी रिपिट गर्दै जान्छौँ।
यसमा चाहिँ सिङ्गल क्रोसेट, त्यसपछि हाफ डबल क्रोसेट, त्यसपछि सबैमा हामी 16वटा, सबै होइन दुईवटा घर बाहेक हामी 16वटामा फेरि डबल क्रोसेट गर्दै जाने। यसरी हामी अन्तिमको दुईवटा घर बाहेक सबैमा डबल क्रोसेट गर्दै जान्छौँ यसरी। अब हाफ डबल क्रोसेट गर्नेलाई फेरि सिङ्गल क्रोसेट, यसलाई लगेर जोइन्ट गरिदिनु। अब सकियो हाम्रो यो पातको डिजाइन पनि पुरा भयो। अब यो धागोलाई छुटाइदिन थोरै बाँकी राखेर अब यो हाम्रो यो पात पुरा भयो। अब यसलाई चाहिँ हामी यसमा यसरी घुमाइदिनु। हामीले अर्को यो जुन यसमा जोड्छौँ अब फेरि, त्यसको लागि हामी पहिला अब यो पातको भयो, यो फुल पनि भयो, यसको लागि हामी अब यो तारमा फेरि धागोले बेर्छौँ। अब यसलाई यसरी बेर्दै जानु र जब हामीले पात राख्ने ठाउँ आउँछ त्यसपछि हामी यसलाई पात राख्छौँ। त्योभन्दा अगाडि हामी अलिकति बनाएर चाहिँ योमा यो फ्लावर चाहिँ राख्छौँ। मैले यति बनाएँ। अब यसमा हामी ग्लु राख्छौँ। तपाईसित गन छ भने चाहिँ लाइटर परेन, अगाडि पनि भने मैले, यदि गन छैन भने चाहिँ लाइटरले यसरी यसलाई तताइदिनु। र यसमा हामी हल्का राख्छौँ, किनभने हाम्रो यो जुन फ्लावरको होल छ त्यो चाहिँ अलिकति सानो छ, त्यो भएर हामी यसलाई थोरै राखेर यसमा यता बाहिरै चिप्क्यो यसको। यसरी योमा ग्लु राखेर हामीले सक्यौँ। अब फेरि हामी यो जुन बाँकी राखेको थियो योमा चाहिँ यसरी बेर्दै जान्छौँ। अलिकति तल पुगेपछि फेरि हामी यसमा पात राख्छौँ। यसरी। अब फेरि हामी यसमा पात राख्छौँ, यसलाई यहाँनिर जोडिदिनु।
टाइट गर्दै यसरी घुमाउँदै लाने। अब यो पातलाई पनि हामी योमा राखिसकेपछि यसलाई फेरि हामी बेर्दै यसको अन्तिमसम्म यसरी नै बेर्दै जान्छौँ। अन्तिममा हामी फेरि यो धागो बचेको धागोलाई चाहिँ ग्लुले यसमा अड्डाउँछौँ। त्योभन्दा अगाडि यो पुरै बेरेर सक्छौँ। फेरि लास्टमा पनि हामी यो यसलाई फेरि ग्लुले चिप्काउँछौँ। यो धागोलाई पनि हामी ग्लुले नै चिप्काउँछौँ। यसरी यहाँ राखेर यसरी चिप्काइदिने र यो धागोलाई काटिदिनु र हाम्रो यो फ्लावर पनि रेडी भयो। हाम्रो टुलिप फ्लावरको डिजाइन पनि रेडी भयो। हजुरहरूले आफूलाई मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। मैले अगाडि पनि भने यसमा मैले फोर प्लाईको नर्मल धागो प्रयोग गरेको छु। हजुरहरूले अरू कुनै पनि धागो प्रयोग गर्न सक्नुहुन्छ। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा हेण्डमेड क्रियशन हेर्दै गर्नुहोला। धन्यवाद।